दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। सुशासनको चुनौती र भ्रष्टाचारको जालोमा सरकार, उप प्रधानमन्त्री सिंहकी दिदी संलग्न बाल संगठनको जग्गा हिनामिनामा पनि मुद्दा नचलाउने सरकारको निर्णय। काङ्ग्रेससँग सत्ता सहकार्यमा असहज महसुस गर्दै प्रधानमन्त्री केपी शर्मा ओली अध्यादेशको कारण नैतिक सङ्कटमा के राजीनामा देलान् त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। संवैधानिक इजलासमा अधिवक्ता अर्यालले भने राज्य कब्जा गर्न ओलीले प्रणाली भत्काए। सरकारले भ्रष्टाचार न्यूनीकरण र सुशासनको लागि काम गर्नुपर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। कोशी प्रदेश सभाका सचिव गोपाल पराजुली भ्रष्टाचार मुद्दामा दोषी ठहर, 6 वर्ष कैद सजायको सुनवाई। सामाजिक सञ्जाल विधेयक तत्काल फिर्ता नलिए पत्रकार महासंघले केपी शर्मा ओली विरुद्ध आन्दोलन गर्ने। अहिलेको सरकार काङ्ग्रेसले चाहेर बनेको होइन भन्दै गगन कुमार थापाले गरे निकै खतरनाक घोषणा। भूमि सम्बन्धी अध्यादेशमा समाधान खोजिरहेको सरकार थप सङ्कटतिर, लोसपाले पनि झिक्यो हात। 2083 को असारमा राजीनामा दिने प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। र दर्शक महानुभावहरू, पशुपतिको बालुवा खानीमा भ्रष्टाचार, एमाले नेता कुइकेलसहित 9 जना दोषी ठहर, कति भयो त सजाय, यसबारे निकै ठुलो खबर छ। यी र यस्तै धेरै समाचार छन्, त्यसैले दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अनाथ बालबालिकाको पाल्ने परोपकारी संस्था नेपाल बाल संगठनमा 33 वर्ष नेतृत्वमा रहँदा आर्थिक अनियमिततामा संलग्न उप प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्यलाई पनि सरकारले उन्मुक्ति दिएपछि यति बेला नेपाली जनताहरू झन आगो बनेका छन्। उनको मुख्य संलग्नता रहेको संगठनको जग्गा लिज हिनामिनामा मुद्दा नचलाउने निर्णय जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले गरेको छ। सरकारले सीआईबीको अनुसन्धान प्रक्रियामै हस्तक्षेप गरी मुद्दा चलाउन आवश्यक नरहेको राय पेश गर्न दबाब दिएकोमा सोही प्रतिवेदनका आधारमा यस्तो निर्णय गरेको छ। दर्शक महानुभावहरू, गत 14 वैशाखदेखि अनुसन्धान थालेको सीआईबीले जग्गा लिजमा दिने क्रममा ठगी भएको भन्दै सङ्गठनकी तत्कालीन अध्यक्ष वैद्यसहित 20 जना विरुद्ध अदालतबाट पक्राउ पर्ची जारी माग गरेको थियो। जिल्ला अदालत काठमाडौँले 27 वैशाखमा पक्राउ पर्ची जारी गरेको थियो। त्यतिबेला सीआईबीको नेतृत्वमा थिए एआईजी श्याम ग्यावली, तर अनुसन्धानकै क्रममा सरकारको नेतृत्वमा एमाले अध्यक्ष केपी शर्मा ओली आएपछि सीआईबीको नेतृत्वमा पनि ग्यावलीलाई हटाएर दीपक थापालाई ल्याइएको थियो। नेतृत्व फेरिएसँगै बाल संगठनको जग्गा लिज ठगीमा सीआईबीको अनुसन्धान एकाएक रोकियो। सरकारको दबावमा परेको सीआईबीले अन्ततः घटनामा संलग्न विरुद्ध मुद्दा चलाउन आवश्यक नरहेको भन्दै सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझायो। यसैबीच यही प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पनि मुद्दा नचलाउने निर्णय गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला अनाथ बालबालिका पाल्ने बाल संगठनमा 33 वर्षसम्म अध्यक्ष रहेकी रीता सिंह वैद्यले नक्सलस्थित झन्डै 29 रोपनी जग्गा 54 वर्षका लागि कौडीको भाउ लिजमा लगाउँदै अनियमितता गरेको निष्कर्षसहित 5 वर्ष अघि नै उच्चस्तरीय छानबिन आयोगले बुझाएको थियो। प्रतिवेदन भने सीआईबीले अनुसन्धान गर्दै रीता विरुद्ध पक्राउ पुर्जी पनि लिएको थियो, तर सत्ता र शक्तिको आडमा अहिले मुद्दा नचलाउने निर्णय भएको छ। यो कहाँसम्मको न्याय हो? दर्शक महानुभावहरू, तपाईँहरूले प्रतिक्रिया दिन सरकारलाई प्रश्न गर्न नभुल्नुहोला। दर्शकबिन, यता भने नेपाल फेरि पनि भ्रष्टाचारको उच्च सूचीमा परेसँगै सरकारको सुशासन नीति र प्रतिबद्धतामाथि गम्भीर प्रश्न तथा गम्भीर घेरामा परेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको पछिल्लो प्रतिवेदन अनुसार नेपालले भ्रष्टाचार अवधारणा सूचाङ्कमा 100 अङ्कमा 34 अङ्क मात्र प्राप्त गरेको छ, जसले नेपाललाई दक्षिण एसियाका अति भ्रष्ट मुलुकमध्ये राखेको छ।
तीन तहको सरकार गठन भएको लामो समय बितिसक्दा पनि भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी नीति र त्यसको कार्यान्वयनमा कुनै महत्व सुधार देखिएको छैन। सरकारी संयन्त्रहरू भ्रष्टाचारको दलदलबाट मुक्त हुन सकेका छैनन्, जसले गर्दा आम नागरिकको राज्यप्रति विश्वास झन खस्किँदै गएको छ। केपी शर्मा ओलीले दायाँ र बायाँ भ्रष्टाचारीहरूलाई राखेर भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने गरेको दृष्टान्त भन्दै यति बेला सामाजिक सञ्जालमा दर्शक महानुभावहरू निकै आलोचना हुने गर्दछ, तर देश झन खस्किँदो अवस्थामा छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने पशुपतिको बालुवा खानीमा भ्रष्टाचार गरिएको छ। नेकपा एमालेका नेता कुइकेल सहित 9 जना दोषी ठहर भएका छन्। विशेष अदालतको फैसला उल्टाएर सर्वोच्चले आरोपितहरूलाई दोषी ठहर गरेको छ। न्यायाधीशहरू कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले नेकपा एमालेका नेता निर्मल कुइकेल, पशुपति क्षेत्र विकास कोषका अर्का सदस्य सचिव सुशील नहाट लगायत 9 जनालाई कैद र जरिमानाको फैसला सुनाएको छ। सर्वोच्च अदालतले पशुपतिको जग्गामा बालुवा खानी सञ्चालन गर्न दिँदा भ्रष्टाचार गरेको आरोपमा नेकपा एमालेका नेता निर्मल कुइकेल सहित 9 जनालाई दोषी ठहर गरेको हो। उनीहरूलाई 6 वर्ष कैद सजाय तोकिएको छ। सर्वोच्च अदालतले कुइकेलले 83,41,000 रुपियाँ भ्रष्टाचार गरेको ठहर गरेको हो। विशेष अदालतले उनलाई त्यति नै जरिवाना हुने फैसला गरेको छ भने उनले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुँदा बालुवा खानी सञ्चालन सम्बन्धी ठेक्काको फाइलमा निर्णय गरेका थिए। न्यायाधीशहरू कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले पशुपति क्षेत्र विकास कोषका अर्का सदस्य सचिव सुशील नहाटलाई 6 वर्ष कैद सजाय सुनाएको छ। उनले 91,63,000 रुपियाँ भ्रष्टाचार गरेको ठहर भएको छ भने उनलाई त्यति नै जरिवाना हुने बताइएको छ। दर्शक महानुभावहरू, यता भने भूमि सम्बन्धी अध्यादेशमा समाधान खोजिरहेको ओली सरकार थप सङ्कटतिर लागेको छ भने लोसपाले पनि हात झिकिदिएको छ। जनता समाजवादी पार्टी नेपालपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि भूमि सम्बन्धी अध्यादेशबाट हात झिकेको छ। अध्यादेशले पूर्णतः कृषिमा आधारित समुदायलाई त्यसको दायराबाट वञ्चित गराउने भन्दै लोसपाले समर्थन जनाउन नसकिने निर्णय गरेको छ। जसपा नेपालले यसअघि नै उक्त अध्यादेशमा समर्थन नजनाउने निर्णय गरिसकेको छ। जसपा नेपाल पछि लोसपाले पनि भूमि सम्बन्धी अध्यादेशबाट हात झिक्दा सरकार थप सङ्कटमा फसेको छ। सांसद अधिवेशन नचलेको बखत ल्याइएको 6वटा अध्यादेशमध्ये 5वटा भने पास हुने लगभग देखिएको छ भने यसमा जसपा नेपाल र लोसपा दुवैले समर्थन गर्न सकिने बताएका छन्। तर भूमि सम्बन्धी अध्यादेश भने सरकारका लागि निल्नु न ओगल्नु भएको छ। सरकारले बिचौलिया भ्रष्टाचारीहरू, भूमाफियाहरूलाई र भ्रष्टाचारी बिचौलियाहरूलाई निकै ठूलो फाइदा हुने र किसानहरू मर्ने भएपछि हात आफूले झिकेको अध्यादेशबाट यी दुई पार्टीले बताएका हुन्। सरकार 6वटै अध्यादेश पास गर्न चाहन्छ। त्यसैको लागि विकल्प खोजिरहेको सरकारलाई लोसपाले पनि समर्थन नजनाउने निर्णय गरेसँगै थप सङ्कटमा परेको हो। अध्यादेश सरकारका लागि प्रतिष्ठितको विषय बन्दै आएको छ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिने घोषणा गरेका छन्। 2083 को असारमा राजीनामा दिने प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमाथि घेराबन्दी भएर पनि कुनै समस्या नरहेको बताएका छन्। आगामी निर्वाचनसम्म यही सत्ता समीकरणमा रहने उनले बताएका हुन्। नेपाल निजामती कर्मचारी सङ्गठनको 21औं अधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै उनले दुई दलको सहमति बमोजिम 2083 साल असारमा आफूले राजीनामा गरेर काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने दोहोऱ्याएका छन्। विपक्षीले सरकार ढल्यो, आजै ढल्यो, भोलि ढल्यो भनेर गीत गाए पनि सरकार विकास निर्माण र सुशासनका मार्गमा स्पष्ट रूपमा साथ अगाडि बढाउने बताउँदै स्थायी सरकारका रूपमा रहेको कर्मचारी वर्गले विश्वासका साथ देशको सार्वभौम सत्ता, स्वाधीनता र भौगोलिक अखण्डताको झण्डामाथि उठ्ने गरी काम गर्नुपर्नेमा उनले जोड दिएका हुन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिँदै विद्रोह गर्छु भन्नेहरूलाई साँगड डाँडा कटाउनु पर्ने हुन सक्छ, तयारी अवस्थामा रहनुहोस् भनेका छन्। प्रचण्डप्रति कटाक्ष गर्दै केपी शर्मा ओलीले हात्तीको शिकार गर्छु भन्दै 10-12 जना स्याल लिएर कुदेका छन् भन्दै पनि कटाक्ष गरेका हुन्।
दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका सांसद रेखा शर्माले बालिकामाथि श्रम शोषण गरेको विषयमा मानव अधिकार आयोगले अनुसन्धान थालेको छ। राष्ट्रिय मानव अधिकार आयोगले लुम्बिनी प्रदेशकी नेकपा एमाले सांसद रेखा कुमारी शर्माले नाबालिकालाई बन्धक बनाएर श्रम शोषण गरेको आरोपको विषयमा अनुसन्धान थालेको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै सहायक प्रवक्ता समेत रहेका श्यामबाबु काफ्लेले यस घटनाको आयोगले छानबिन थालेको जानकारी दिएका हुन्। दर्शक यता भने सामाजिक सञ्जाल विधेयकको विरोधमा नेपाली काङ्ग्रेसकै विद्यार्थी सङ्गठन सडकमा उत्रिएका छन्। यो सँगै सरकारलाई निकै अप्ठ्यारो परेको छ। सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकको विरोधमा सत्तारूढ दल नेपाली काङ्ग्रेस पार्टी भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ सडकमा उत्रिएको छ। सामाजिक सञ्जाललाई नियमन गर्न सरकारसँग माग गर्दै विद्यार्थीहरूले काठमाडौँ स्थित आफ्नो मातृगृहमा प्रदर्शन गरेका हुन्। रोजगार त दिएनौ ओली सरकार, अब बोल्न त देऊ भन्दै उनीहरूले प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। बोल्न त देऊ, त्यो मात्र जे म सुन्न चाहन्छु, तेरो स्वतन्त्रको परिधि मैले केरेको घेराभित्र छ, कि म हुँ कि तेरो सरकार भन्दै कटाक्ष समेत गरिएको छ। डियर केपी बा, समृद्ध नेपालमा बोल्न पाइन्न र भन्दै उनीहरूले प्रश्न पनि गरेका छन्। नियमन चाहिएको हो, नियन्त्रण होइन भन्दै उनीहरू आक्रोश हुँदै रोजगार त दिएनौ, अब बोल्न त देऊ सरकार भन्दै युवाहरूले दर्शक महानुभावहरू निकै भीषण आन्दोलन गरेका छन्।